नमस्कार, यस च्यानल सपोर्ट बाई एनसीमा यहाँहरू सबैलाई स्वागत छ। के तपाई शिक्षक सेवा आयोग माध्यमिक तहको तयारी गर्दै हुनुहुन्छ तर बजारमा साधारण प्रश्नहरूले मात्र तपाईको तयारी पुगिरहेको छैनन्? आजको यो भिडियोमा हामी माध्यमिक तहका लागि विशेष छानिएका 30वटा यस्ता कठिन र विश्लेषणात्मक प्रश्नहरू हल गर्नेछौँ जुन परीक्षाको दृष्टिकोणले निकै चुनौतीपूर्ण र महत्त्वपूर्ण छन्। आउनुहोस्, आफ्नो तयारीलाई अर्को तहमा पुर्याऊ। प्रश्न नम्बर 1, जिन प्याजेका अनुसार बालकले प्रतीकात्मक खेल, सिम्बोलिक प्ले खेल र भाषाको विकासका तीव्र रूपमा गर्ने अवस्था कुन हो? अप्सन ए संवेदनात्मक सञ्चालन अवस्था, बी पूर्व क्रियात्मक अवस्था, सी मूर्त क्रियात्मक अवस्था, डी औपचारिक क्रियात्मक अवस्था। एन्सर चाहिँ अप्सन बी पूर्व क्रियात्मक अवस्था। प्रश्न नम्बर 2, मनोविज्ञान व्यवहारको सकारात्मक विज्ञान हो, यो भनाइ कसको हो? Option A Skinner, B Pillsbury, C JB Watson, D William James. Answer चाहिँ अप्सन सी जेबी वाटसन। प्रश्न नम्बर 3, विकासको कुन सिद्धान्तले केन्द्रबाट बाहिरतिरको विकासलाई जनाउँदछन्? अप्सन ए शीर्षपाद नियम, बी निकट दूर नियम, सी निरन्तरताको नियम, डी एकरूपताको नियम। एन्सर चाहिँ अप्सन बी निकट दूर नियम। प्रश्न नम्बर 4, थर्नडाइकको सिकाई सिद्धान्तमा पुरस्कार र दण्डको प्रयोग कुन नियमसँग सम्बन्धित छ? अप्सन ए तयारीको नियम, बी अभ्यासको नियम, सी प्रभावको नियम, डी बहुप्रतिक्रियाको नियम। एन्सर चाहिँ अप्सन सी प्रभावको नियम। प्रश्न नम्बर 5, तलका मध्ये कुन सिकाई सिद्धान्तले आकस्मिक सफलतामा जोड दिइन्छ? अप्सन ए शास्त्रीय सम्बन्धन, बी कार्यपरक सम्बन्ध, सी प्रयत्न र भुल, डी अन्तर्दृष्टि सिकाई। एन्सर चाहिँ अप्सन डी अन्तर्दृष्टि सिकाई। प्रश्न नम्बर 6, पाठ्यक्रमको उद्देश्य छनौट गर्ने मुख्य आधार कुन हो? अप्सन ए समाज र सिकाइको प्रकृति, बी पाठ्यपुस्तकको उपलब्धता, सी शिक्षकको योग्यता, डी विद्यालयको भौतिक पूर्वाधार। एन्सर चाहिँ अप्सन ए समाज र सिकाइको प्रकृति। प्रश्न नम्बर 7, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार माध्यमिक तह कक्षा 9 देखि 12 मा कतिवटा अनिवार्य विषयहरू रहेका छन्? अप्सन ए 3वटा, बी 4वटा, सी 5वटा, डी 6वटा। एन्सर चाहिँ अप्सन ए 3वटा, नेपाली, अङ्ग्रेजी र सामाजिक अध्ययन। प्रश्न नम्बर 8, सिकाइको स्थानान्तरणमा समानीकरणको सिद्धान्त थ्योरी अफ जेनरलाइजेसन कसले प्रतिपादन गरेका हुन्? Option A E.L. Thorndike, B Charles Judd, C Kohler, D Skinner. Answer चाहिँ अप्सन बी चार्ल्स जड। प्रश्न नम्बर 9, हिल्डा टाबाका अनुसार पाठ्यक्रम विकासमा कतिवटा चरणहरू रहेका छन्? अप्सन ए 5वटा, बी 6वटा, सी 7वटा, डी 8वटा। एन्सर चाहिँ अप्सन सी 7वटा। प्रश्न नम्बर 10, बहुकक्षा शिक्षण मल्टिग्रेड टिचिङ भन्नाले के बुझिन्छ? अप्सन ए धेरै शिक्षकले एक कक्षामा पढाउने, बी एक शिक्षकले एकै समयमा एकभन्दा बढी कक्षा पढाउने, सी विद्यार्थीले धेरै विषय पढ्ने, डी धेरै विद्यालय मिलेर पढाउने। एन्सर चाहिँ अप्सन बी एक शिक्षकले एकै समयमा एकभन्दा बढी कक्षा पढाउने। प्रश्न नम्बर 11, मास्लोको आवश्यकताको सोपानमा आत्मसम्मानभन्दा माथिल्लो तहको आवश्यकता कुन हो? अप्सन ए सुरक्षाको आवश्यकता, बी सामाजिक आवश्यकता, सी शारीरिक आवश्यकता, डी आत्मप्रकटीकरण। एन्सर चाहिँ अप्सन डी आत्मप्रकटीकरण। प्रश्न नम्बर 12, विद्यालय सुधार योजना कति अवधिको लागि निर्माण गरिन्छ? अप्सन ए 1 वर्ष, बी 3 वर्ष, सी 5 वर्ष, डी 7 वर्ष। एन्सर चाहिँ अप्सन सी 5 वर्ष। प्रश्न नम्बर 13, कुनै पनि परीक्षाको नतिजा स्थिर हुनुलाई के भनिन्छ? अप्सन ए वैधता, बी विश्वसनीयता, सी वस्तुनिष्ठता, डी व्यापकता। एन्सर चाहिँ अप्सन बी विश्वसनीयता। प्रश्न नम्बर 14, निर्माणात्मक मूल्याङ्कनको मुख्य साधन कुन हो? अप्सन ए वार्षिक परीक्षा, बी निर्णयात्मक परीक्षा, सी कक्षा कार्य र पृष्ठपोषण, डी ग्रेड प्रणाली। एन्सर चाहिँ अप्सन सी कक्षा कार्य र पृष्ठपोषण। प्रश्न नम्बर 15, एक्सन रिसर्च शब्दको प्रयोग सर्वप्रथम कसले गरेका हुन्? Option A Stephen M Corey, B Kurt Lewin, C John Dewey, D Lawrence Stenhouse. Answer चाहिँ अप्सन बी कुर्ट लेभिन। प्रश्न नम्बर 16, शिक्षा ऐन 2028 अनुसार शिक्षक सेवा आयोगको सदस्य हुन कति वर्षको अनुभव आवश्यक पर्छ? अप्सन ए 10 वर्ष, बी 15 वर्ष, सी 20 वर्ष, डी 25 वर्ष। एन्सर चाहिँ अप्सन बी 15 वर्ष। प्रश्न नम्बर 17, शिक्षक सेवा आयोग नियमावली 2057 अनुसार शिक्षकको कार्य सम्पादन मूल्याङ्कनमा अनुसन्धान बापत कति अङ्क छुट्याएको छ? अप्सन ए 3 अङ्क, बी 5 अङ्क, सी 7 अङ्क, डी 10 अङ्क। एन्सर चाहिँ अप्सन बी 5 अङ्क। प्रश्न नम्बर 18, नेपालको संविधानको कुन धारामा दलितको हक अन्तर्गत शिक्षाको व्यवस्था छ? अप्सन ए धारा 38, बी धारा 39, सी धारा 40, डी धारा 42। एन्सर चाहिँ अप्सन सी धारा 40। प्रश्न नम्बर 19, स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार आधारभूत र माध्यमिक शिक्षा सम्बन्धी कतिवटा अधिकार स्थानीय तहलाई दिएको छ? अप्सन ए 18वटा, बी 21वटा, सी 23वटा, डी 25वटा। एन्सर चाहिँ अप्सन सी 23वटा। प्रश्न नम्बर 20, शिक्षा नियमावली 2059 अनुसार शिक्षकले पाउने प्रसुति बिदा कति दिन रहेको छ? अप्सन ए 60 दिन, बी 90 दिन, सी 98 दिन, डी 120 दिन। एन्सर चाहिँ अप्सन सी 98 दिन। प्रश्न नम्बर 21, कम्प्युटरमा Ctrl+Z command के का लागि प्रयोग गरिन्छ? अप्सन ए सेभ गर्न, बी प्रिन्ट गर्न, डी अन्डु गर्न, सी रिडो गर्न। एन्सर चाहिँ अप्सन सी अन्डु गर्न। प्रश्न नम्बर 22, साइबर सिक्युरिटीको सन्दर्भमा फायरवेलको मुख्य काम के हो? अप्सन ए भाइरस बनाउने, बी अनाधिकृत पहुँच रोक्ने, सी इन्टरनेटको गति बढाउने, डी फाइल डिलिट गर्ने। एन्सर चाहिँ अप्सन बी अनाधिकृत पहुँच रोक्ने। प्रश्न नम्बर 23, समूहमा नमिल्ने पत्ता लगाउनुहोस्। रारा, फेवा, सेफक्सुन्डो, कोशी। अप्सन ए रारा, बी फेवा, सी सेफक्सुन्डो, डी कोशी। एन्सर चाहिँ अप्सन डी कोशी। प्रश्न नम्बर 24, श्रेणी पुरा गर्नुहोस्। 1, 4, 9, 16, 25 what. Option A 30, be 35, C 36, D 40। Answer चाहिँ अप्सन सी 36। प्रश्न नम्बर 25, यदि मेनलाई 13114 लेखिन्छ भने क्याटलाई के लेखिन्छ? अप्सन एबिसिडी दिएको छ, यसबाट चाहिँ सही उत्तर छान्नुहोला। एन्सर चाहिँ अप्सन ए 3120। प्रश्न नम्बर 26, समता इक्विटी र समानता इक्विलिटी बीचको मुख्य भिन्नता के हो? अप्सन ए समताले सबैलाई एउटै दिइन्छ, समानताले फरक दिइन्छ। बी समानताले सबैलाई समान व्यवहार गर्छ, समताले आवश्यकता अनुसार न्याय गर्छ। सी दुवै एउटै हुन्। डी समानता आधुनिक हो, समता पुरानो हो। एन्सर चाहिँ अप्सन बी समानताले सबैलाई समान व्यवहार गर्छ, समताले आवश्यकता अनुसार न्याय गर्छ। प्रश्न नम्बर 27, शिक्षक सक्षमताको प्रारूप 2072 अनुसार सूचना तथा सञ्चार प्राविधिक कतिौँ सक्षमता हो? अप्सन ए चौथो, बी पाँचौँ, सी छैटौँ, डी आठौँ। एन्सर चाहिँ अप्सन डी आठौँ सक्षमता। प्रश्न नम्बर 28, शिक्षाको क्षेत्र सिद्धान्त फिल्ड थ्योरी कसले प्रतिपादन गरेका हुन्? Option A Kohler, B Kurt Lewin, C Bandura, D Tolman. Answer चाहिँ अप्सन बी कुर्ट लेभिन। प्रश्न नम्बर 29, विद्यार्थीको बहुपक्षीय विकासको अभिलेख राख्ने फाइल केलाई भनिन्छ? अप्सन ए हाजिरी पुस्तिका, बी कार्यसञ्चिका, C logbook, D grade sheet. Answer चाहिँ अप्सन बी कार्यसञ्चिका। प्रश्न नम्बर 30, कक्षाकोठा व्यवस्थापनको मुख्य उद्देश्य के हो? अप्सन ए कक्षा शान्त राख्नु, बी फर्निचर मिलाउनु, सी सिकाइ अनुकूल वातावरण सृजना गर्नु, डी शिक्षकलाई सजिलो बनाउनु। एन्सर चाहिँ अप्सन सी सिकाइ अनुकूल वातावरण सृजना गर्नु।